स्वागत छ तपाईँलाई।
धन्यवाद तपाईँलाई पनि।
तपाईँको अब बुटोलमा जसरी एकल कविता वाचनको सुरुवात भइरहेको छ, खास यो एकल कविता वाचनमा कसरी सरिक हुनुभयो, अब कसरी सरिक हुँदैछ यो?
यो खास गरेर एकल कविता वाचन भन्ने बित्तिकै एउटाले कविता भन्ने अर्थ लाग्छ र यो बुटोलको माहौल अहिले साहित्यिक माहौल पनि जमिरहेको छ। कथा कविताहरू सुन्ने सुनाउने अनि त्यसपछि सँगै यसको विमर्श कार्यक्रमहरू पनि अत्यन्त अगाडि बढिरहेको छ। यही सिलसिलामा मलाई पनि कस्तो लाग्यो भने यो एउटा हुटहुटी लाग्यो, कविता सुनाउँ जस्तो लाग्यो। त्यस कारण मैले भोलि शनिबार 17 गते चैतको दिउँसो 4 बजे मैले आफ्नो कविता, एकल कविता सुनाउने, एक दर्जन कविता सुनाउने भन्ने मनमा लागेको छ र मैले सुनाउने तयारी गरिरहेको छु।
कुन ठाउँमा सुनाउँदै हुनुहुन्छ?
मैले यो बुटोलको न्यु इरा होटल छ, त्यो न्यु इरा होटलमा मैले दिउँसो 4 बजे सुनाउँछु।
अनि कस्ता खाले कविता त्यहाँ सुन्न पाइन्छ भोलि?
खास यस्तो हो, अब यो कविता भन्ने बित्तिकै हामीले भावना हो, कविता विचार हो, कविता दर्शन हो, कविता सिद्धान्त हो, कविताले जीवनमा नयाँ आयाम थप्छ। त्यस कारणले गर्दा हामी समाजमा बसेका मानिसहरूले समाजकै कुराहरूलाई टिपेर समाजमा नै दिने भएको हुनाले सामाजिक परिवेशको कुराहरू नै आउँछन्। कविता खालि माया प्रेमका मात्र होइनन्, हाम्रो सामाजिक, आर्थिक, राजनीतिक, भौगोलिक र पर्यटन यी सारा कुराहरूलाई कविताले छुन्छ। त्यस कारणले कविता सबै विषयमा छोएर लेखेको छु मैले। यी सबै कुराहरू कविताहरू मैले सुनाउँछु।
कहिलेदेखि खासमा यो कविता वाचन गर्न खोज्नु भएको थियो, अहिले आएर पुरा भयो?
जस्तो मैले यो एकल कविता गर्ने रहर त मलाई अलि अगाडि पनि थियो, तर पनि त्यस्तो एउटा संयोग जुरेको थिएन। तर अहिले संयोग जुर्यो र मलाई आजभन्दा 2-4 वर्ष अगाडि नै यस्तो सुनाउन पाए कस्तो हुन्थ्यो भन्ने लाग्दै थियो।
अब दलबहादुरको कविता भोलि न्यु इरा होटलमा 4 बजे सुन्न आउनेहरूलाई यहाँले के भन्नुहुन्छ?
मलाई के लाग्छ भने यो कविता साहित्यको एउटा विधा हो र साहित्य अनुरागी मित्रहरू कृपया तपाईँहरूलाई साहित्यप्रति जुन चिन्ता छ, चासो छ र साहित्यलाई माया गर्नुहुन्छ भने एकचोटि आउनुहोस्। दलबहादुरले कसरी कविता वाचन गर्दो रहेछ भन्दा पनि दलबहादुरले कस्ता विषयहरूलाई उठान गर्दो रहेछ, ती विषयहरू कति सान्दर्भिक रहेछन् भन्ने कुरा जानकारी लिनका निम्ति पनि हामी नेताहरूको भाषण सुन्न जान्छौँ, खेलकुद हेर्न जान्छौँ, साहित्य पनि सुन्न र हेर्न जाउँ न त। यो एउटा अभियानको सुरुवात गर्न थालेको हुँदा यहाँहरू सबैलाई चुली निम्तो छ, आइदिनु होला। कवितामा आफ्नो विचार, आफ्नो भावनाहरू, आफ्ना दर्शन सिद्धान्तका कुराहरूसँगै आफूलाई पनि एउटा कविताको अंश हो भन्ने ठान्नुहुन्छ भने यहाँहरू पनि आइदिनु होला। स्वागत छ सबैलाई।